हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ? निर्मला पन्तको जन्त जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु। केही समय पहिला बझाङमा सम्झना कामीको बलात्कार र हत्या भयो, कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भयो, कैलालीमा माया कामीको बलात्कार र हत्या भयो, रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो, पूर्वको खोटाङमा रेश्मिका परियारको बलात्कार र हत्या भयो, म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भयो, केही दिन अगाडि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ। तर हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ? निर्मला पन्तको जन्त जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
सम्माननीय सभामुख महोदय, आज म निशब्द भएको छु। पछिल्ला केही दिनका घटनाहरूले गर्दाखेरि म आफैमा आफैले प्रश्न गरिरहेको छु। शङ्खमूलको भ्याली बोइज होस्टेलको घटना, गरिमा चौधरी, खुसी खातुनको निर्मम हत्या अनि चितवनमा आफ्नै बाबुदेखि छोरीको बलात्कार भएको खबरले सिङ्गो देशको चेतना र संवेदनशीलताको छेद विच्छेद भएको छ। कानुनका पानामा लेखिएका ठुला ठुला शब्दले ती अबोध बालबालिकाहरूलाई हामीले फिर्ता त लिन सक्दैनौँ, तर घरभित्रै सुरक्षित नभएपछि नागरिकले सुरक्षाको जिम्मा राज्यसँग कहाँ खोज्ने? अपराधीलाई कडा र कानुनी सजाय नदिएसम्म कुनै पनि परिवारले राहतको सास फेर्न सक्ने छैन। कडा सजाय र निष्पक्ष अनुसन्धानमा ढिलासुस्ती नगरी अपराधीलाई तत्काल र हदैसम्मको सजाय दिई न्यायका लागि न्याय दिएको अनुभूति गराउन अनुरोध गर्दछु। साथै सुरक्षामाथि कुनै सम्झौता हुने छैन। पीडित पक्षले पूर्ण रूपमा न्याय।
मान्य सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, म त्रिभुवन विश्वविद्यालय अन्तर्गतका प्राइभेट मेडिकल कलेजेसहरूमा एमबिबिएस, बिडिएस अध्ययनरत तथा अध्ययन पुरा गर्न नसकेका विद्यार्थीहरूले भोगिरहेको गम्भीर समस्यातर्फ सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। एमबिबिएस बिडिएसको अध्ययन अवधि बेसिक साइन्स 2 वर्ष, क्लिनिकल साइन्स करिब 2.5 वर्ष र त्यसपछि 1 वर्ष इन्टर्नसिप गरी करिब 5.5 वर्षको हुन्छ। तर विद्यार्थीबाट पाँचौँ वर्षको शुल्क अध्ययन सुरु भएको 18 महिनाभित्रै अग्रिम रूपमा असुल गरिन्छ भन्ने गुनासाहरू आएका छन्। प्रश्न उठ्छ, विद्यार्थीले पढ्दै नपढेको अवधिको शुल्क मेडिकल कलेजहरूले किन राख्ने? मेडिकल कलेजको परीक्षा प्रणाली अनुसार आवश्यक चरण पार गर्न नसकेर विद्यार्थी शैक्षिक रूपमा निष्कासित भएमा पनि उसले अध्ययन नगरेको क्लिनिकल साइन्सको बाँकी अवधिको शुल्क फिर्ता वा समायोजन नगर्नु कतिको न्यायसङ्गत हो? यस्तो ठगी गर्न पाइँदैन। विद्यार्थीले सेवा नै नलिएको अवधिको शुल्क असुल गरेर विश्वविद्यालयले कुन नैतिक र कानुनी आधारमा रकम राखिरहेको छ? सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य खेमराज कोइराला।
सम्माननीय सभामुख महोदय, जब जब समाजमा अपराधिक क्रियाकलापहरू बढ्दै जान्छन्, अकल्पनीय घटनाहरू घट्दछन्, तब तब सरकार, सञ्चार जगत, सबै राजनीतिक दलहरू, नागरिक समाज, सरकारी तथा गैर सरकारी संस्थाहरू, विशेष गरी शैक्षिक संस्थाहरूले एक ठाउँमा उभिएर समाजलाई र देशलाई ठिक ठाउँमा ल्याउन महत्त्वपूर्ण योगदान दिएको कुराको इतिहास साक्षी छ। अब फेरि त्यो सकारात्मक भूमिका सबैले खेल्नुपर्ने आवश्यकता भएको छ। मानसिक स्वास्थ्य, नैतिक शिक्षा, मनोपरामर्श, कानुनी ज्ञान आदि दिएर किशोर, युवा तथा पुरुषहरूलाई नैतिक अनुशासनमा बाँध्नै पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। तसर्थ म सम्बन्धित सबै निकायसँग समन्वय गर्न सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। सानी बालिका गरिमा चौधरीप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनमा समवेदना, दोषीलाई हदैसम्मको कारवाही होस्। गृहमन्त्रीज्यूलाई सक्रियताको लागि हार्दिक आभार तथा धन्यवाद।
मान्य सदस्य गजाला समीम मिक्रानी।
सम्माननीय सभामुख महोदय, देशका विभिन्न स्थानीय तहमा शिक्षक सरुवा गर्दा मनोमानी भएको गुनासो बढिरहेको छ। कानुनले स्पष्ट।
सम्माननीय सभामुख महोदय, कालो सूचीमा पर्नेहरूको सङ्ख्या 84%ले बढेको छ। बैङ्कहरूको खराब कर्जा ह्वात्तै बढ्नुले देश गम्भीर आर्थिक मन्दीमा रहेको प्रश्न पार्छ। भूकम्प, कोरोना र शिथिलताका कारण साना उद्यमीहरू थलिएका छन्। एकातिर बेरोजगारीका कारण लाखौँ युवा विदेश पलायन भएका छन्, अर्कोतिर स्वदेशमै केही गर्छु भन्नेलाई एकपटकको असफलताकै आधारमा कालो सूचीमा थुनेर आर्थिक रूपमा अपाहिज बनाइएको छ। सबै ढोका बन्द गरेपछि युवामा देशप्रति आशा कसरी जाग्छ? मेरो सरकारसँग जोरदार माग छ, उद्यम गर्न चाहने युवाका लागि विशेष राहत प्याकेज सहित एक पटकका लागि कालो सूचीबाट हटाउने वा कर्जा पुनर्संरचना गरी पुनः काम गर्ने अवसर तत्काल प्रदान गरियोस्। युवालाई अवसर दिएर मात्र समृद्ध नेपाल सम्भव छ। धन्यवाद।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, ऋण काटेर अंशबन्डा गर्नुपर्ने अवस्था रहेको नागरिकको आवाज बुलन्द गर्न चाहन्छु। गाउँको 8-10 रोपनी जमिन बाहेक अरू केही सम्पत्ति र आम्दानी नभएको परिवारको मालपोतमा बुझाउने थैली रकमको कारण अंशबन्डा गर्न नसकेको समस्या तत्काल सम्बोधन हुनुपर्दछ। त्यो दुर्गम गाउँमा कहिल्यै नपुगेका अधिकारीहरूले 50-60 हजार पर्ने जग्गाको मूल्याङ्कन प्रति रोपनी 8-10 लाख राखिएको छ। गोर्खाका अधिकांश पालिकामा जग्गाको वास्तविक बजार मूल्यभन्दा अत्यधिक बढी मूल्याङ्कन गरिएको र अंशबन्डाको लागि एक टुक्रा जमिन नै बेच्नुपर्ने अव्यवहारिक कानुन र मूल्याङ्कन परिमार्जन गरियोस्। अंशबन्डा गर्न हिँडेका परिवार मालपोत पुगेर फर्कने अवस्थाको अन्त्य होस्। सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कामिनी कुमारी।
सम्माननीय सभामुख महोदय, प्रणाम। जनताका बीचमा समस्या र चुनौतीहरू छन्, तर सरकार ती समस्या चिर्दै समाधानको दिशामा अघि बढिरहेको छ। अब आवश्यक छ कामको गति अझ तीव्र बनाउने र त्यसको प्रत्यक्ष अनुभूति जनताले गर्ने। यही सन्दर्भमा लागु औषधिको बढ्दो प्रयोग गम्भीर चिन्ताको विषय बनेको छ। विशेष गरी युवा पुस्ता यसको चपेटामा परिरहेको छ। हामी नियन्त्रणको कुरा गर्छौँ, तर नियन्त्रणमा अग्रपङ्क्तिमा खट्ने प्रहरीसँग लागु औषध परीक्षण गर्ने पर्याप्त किट छैन। त्यसैले प्रहरीलाई आवश्यक परीक्षण किट तथा सुरक्षा सामग्री अनुसन्धानका साधन उपलब्ध गराइयोस्। साथै जीर्ण सुरक्षित प्रहरी चौकीहरूको अवस्था सुधार गरी सुरक्षित कार्य वातावरण सुनिश्चित गरियोस्। युवालाई सुरक्षित बनाउनु हो भने प्रहरीलाई पनि स्रोत साधन सम्पन्न बनाउनुपर्छ। समस्या छन्, चुनौती छन्, तर समाधान सम्भव छ। जनताको बुलन्द आवाज अभी नहीं तो कभी नहीं, अब जनताको काम अघि बढाऊ।
मान्य सदस्य कालीबहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, सरकारले हरेक कारोबारहरूलाई पारदर्शी बनाउन डिजिटल भुक्तानीलाई प्रोत्साहित गरिरहेको छ। यो सकारात्मक पक्ष हो, तर डिजिटल भुक्तानी गर्दा लाग्ने कर तथा सेवा शुल्कको विषयमा पनि सरकारले विशेष ध्यान दिन जरुरी छ। सभामुख महोदय, सानो रकमको कारोबारमा पनि निश्चित शुल्क लाग्ने अवस्था हुँदा न्यून आय भएका नागरिकलाई बढी भार परिरहेको छ। उदाहरणको लागि रु 10 को सामान किनेर डिजिटल भुक्तानी गर्दा रु 10 नै सेवा शुल्क लागिरहेको छ। त्यसैले डिजिटल भुक्तानीमा लाग्ने कर तथा सेवा शुल्क कारोबारको रकम प्रकृति हेरेर निर्धारण गर्ने व्यवस्था गरियोस्। सानो कारोबारमा न्यूनतम वा सहुलियतपूर्ण शुल्क र ठुलो कारोबारमा सोही अनुसार कर तथा सेवा शुल्क लाग्ने गरी नागरिक मैत्री व्यवस्था गरिनुपर्छ। डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने शुल्कको संरचना पनि सरल, पारदर्शी र नागरिकलाई सहज हुने खालको हुनुपर्छ। यस विषयमा आवश्यक पुनरावलोकन गर्न र सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुख महोदय, काठमाडौँमा मेलम्चीको पानी बन्द हुँदा वर्षाको समयमा धारामा पानी नआउने र पानीको हाहाकार छ। वर्षाको बेला खोला नालाका खानेपानी मुहानहरूमा ठुलो पानी भएको तर पाइपको साइज सानो रहेको, काठमाडौँ वरपर रहेको पुरानो खानेपानीको मुहानहरूलाई नयाँ ठुलो पाइप राखी मर्मत सम्भार र संरक्षण गर्न हालसम्म खानेपानीको व्यवस्थामा लागू